Hello everybody, welcome back to our channel.
Hello everybody,
अनि चाहिँ आज कहाँ हो के हो, घरमा पनि होइन, कहाँ जाँदैछ के गरिरहेछ भनेर सोचिरहनु भएको छ भने that's fine, त्यस्तै नै भइरहेछ आज। अनि आज चाहिँ यो वर्षको अन्तिम दिन यानि कि 2080 चैत्र 30 गते। सो अब अहिलेसम्म हाम्रो युट्युब जर्नी के कस्तो भइरहेछ, के कस्तो गइरहेछ, कसरी गइरहेछ भनेर, अनि अब आगामी आउने दिनमा के कस्तो प्लानहरू छ युट्युबमा, कन्टेन्टमा भन्नुहुन्छ भने अब त्यही बारे हामी छलफल गर्छौँ होला होइन। यो चाहिँ प्लान भिडियो पनि थिएन कि,
एकदम अनप्लान्ड भिडियो थियो।
म अघि यसो बाहिरबाट आउँदा आउँदै दिमागमा सोचेँ कि अब तर तपाईँहरूले आज कुरा चाहिँ सुन्नुपर्छ होइन, हेर्नु भएको छ नि भिडियो, अनि अब कुरा सुन्न मन छैन भने त स्किप गर्दा भइहाल्यो। सो यो भिडियो चाहिँ हामीले भ्युजको लागि भन्दा पनि, मोनिटाइज गर्नको लागि भन्दा पनि एउटा रेजुलेसन बनाऊँ अनि लास्ट इयर चाहिँ कस्तो बितेको रहेछ भनेर यसो रिभाइज गरौँ भनेर। युट्युबको कुरा गर्नुपर्दा चाहिँ कति भयो होला अलमोस्ट?
युट्युबको कुरा गर्नुपर्दा चाहिँ हामीले फर्स्ट भ्लग भनेको चाहिँ हाम्रो घरबाट उता बाह्र जानुपर्ने थियो, त्यो बेलामा चाहिँ हामीले फर्स्ट भ्लग बनाउन सुरु गरेको। अनि एकदमै त्यो ऱ्यान्डम भ्लग छ, हजुरहरू हेर्न सक्नुहुनेछ, यता यता राखिदिनुहुन्छ उहाँले होइन, एकदम ऱ्यान्डम भ्लग छ our first vlog भनेर।
लास्ट
अनि त्यस्तै गरी सेकेन्ड भ्लग हामीले सिन्धुली बाह्रबाट सिन्धुली गएको होइन, सिन्धुलीबाट हेटौँडा आएको चाहिँ बनाएको थियौँ कि।
बाह्रबाट सिन्धुली गएको होइन कि साथी, बाह्रबाट अनि तिमीले पनि चलाएको होला हो नि त त्यो बाटोमा।
ए अँ हो, अँ अनि सिन्धुली, अनि सिन्धुलीबाट यता हेटौँडा आएको। त्यस्तै त्यस्तै हामीले ऱ्यान्डम भ्लगहरू हालिरहेको थियौँ। यस्तै गरी नै हाम्रो युट्युब जर्नी सुरु भयो। अलिअलि अलिअलि गर्दा गर्दै उहाँलाई नि भिडियो बनाउन मन लाग्ने, मेरो त कामै पहिल्यैदेखि कन्टेन्ट क्रिएट गर्ने हो, content creator, as a content creator भएर मैले धेरै ठाउँमा काम पनि गरेको थिएँ होइन, त्यही भएर मलाई त अभियसली भिडियो बनाउन मन लागि नै हाल्थ्यो, त्यसैले यही हो।
अनि त्यसरी नै अलमोस्ट अब हामीले, मेरो अहिले फोन बिग्रिएको छ, त्यही फोनबाट स्टार्ट गरेको।
यस।
अनि
अनि यो एकदम हामीले यो 14 प्रो म्याक्स लिनुको पछाडिको उद्देश्यको रिजन के हो?
त्यो कन्टेन्ट क्रिएट गर्नकै लागि हो। अब कन्टेन्ट क्रिएसन यस्तो हामी चाहिँ कस्तो भन्नुहुन्छ भने त्यो फुल टाइम होइन यसमै डिपेन्ड हौँ भनेर चाहिँ गरा होइन, गरा भए सायद यतिखेर कचौरा लिएर हिँड्नु पर्थ्यो।
उहाँको पनि
कन्टेन्ट क्रिएसनमा त्यस्तो धेरै पैसाहरू केही पनि छैन है, अब एकदम रियल रूपमा भन्नुपर्दाखेरि। त्यो चाहिँ अब उसको पनि फिल्ड त्यही भयो, अनि मलाई नि क्यामेराहरू ग्याजेट्सहरू चलाउन मन लाग्ने भएर चाहिँ यसो हाम्रो ट्विनिङ मिलेर अनि कन्टेन्ट क्रिएसन गरे हो।
त्यही हो। अनि उहाँलाई ग्याजेट्स मनपर्ने प्लस एडिटिङहरू उहाँलाई एकदम धेरै मनपर्ने भएको भएर चाहिँ हाम्रो जति पनि यो युट्युबको जो भ्लगहरू छ, च्यालेन्ज भिडियोहरू छ, सबै उहाँको then हो यसमा चाहिँ होइन। मलाई उहाँको एडिटिङ स्किल एकदमै मनपर्छ साँच्चै भन्नुपर्दा।
त्यही नै अब कन्टेन्ट क्रिएसन भिडियोहरू बनाउनु थालेको नि अलमोस्ट कति असारदेखि बनाउनु थाल्यो होला है, जेठ
जेठदेखि
भनेपछि अलमोस्ट 10 मन्थ्स भयो। अनि 10 मन्थ्समा
हामीले धेरै चिज सिक्यौँ अनि एकअर्काको बारेमा अलिक बढी जान्यौँ। यो गर्नाले पनि अलिक हामी जो साथ साथ रह्यौँ नि त यो गर्न खोज्दा पनि होइन। अनि कति हाम्रो दुईवटा भिडियो आयो त्यो वेल नन इच अदर पनि होइन, अनि त्यसको साथसाथ अलिकति बढी चिनेको हो कि जस्तो फिल भयो क्या। जे होस् कति कुरा थाहा थिएन भिडियोको मार्फत भिडियो बनाउनेको, भिडियो बनाउँदा ओर्दा पनि जे होस् एकअर्कालाई चिनियो।
अब पहिला मान्छेको अगाडि भिडियो बनाउन अक्वर्ड लाग्थ्यो, अहिले मान्छे हिँडिरहेछन्, हामी बनाइ नै रहेछौँ कि बिसाइड the camera.
फेरि यस्तो बिच चौरमा आएर बनाइरहेको छौँ होइन, खुसी लाग्दो रहेछ कि जे होस् हामीलाई पनि हेरिदिनु हुँदो रहेछ भनेर चाहिँ होइन।
पनि
I don't know
त्यही कि अब एकदम जेन्युनली भन्नुपर्दाखेरि म लास्ट हावा मान्छे हो, म यतिकै ऱ्यान्डम फन गर्ने मान्छे। अनि मैले भिडियो बनाएँ भने पनि 3000 2000 भ्युज जान्छ के, अनि अब त्यो चाहिँ कसरी गइरहेछ मलाई पनि थाहा छैन। सो त्यो कुनै भिडियोमा 1000 भ्युज गयो भने त म पागल के त्यो हुन्छ नि। अनि अब त्यही हो, अहिले त के भएको छ भने दिनचर्या बिहान आँखा खोल्ने बित्तिकै YouTube search button D Rohit Dikshita, अनि त्यसपछि भ्युज हेऱ्यो, सब्सक्राइबर हेऱ्यो, अनि हेऱ्यो।
YouTube
खै त्यस्तै हुँदो रहेछ है सायद। त्यही हो, अब कुनै कुरालाई एकदम माया गर्नुहुन्छ भने एकदम त्यो हुन्छ नि, त्यो एकदम त्यो लालाबाला टाइपको हुन्छ नि।
लागि परेको छौँ,
अब जस्तै अब बच्चाहरू भयो भने माया लाग्छ भने त्यसलाई नै हेरे हेरे होइन, स्याहार सुसार गरा गरे।
हेर्छ।
अब युट्युब चाहिँ हाम्रो त्यस्तै भइरहेछ अहिले। अनि अब पुरानो कुरा त भइहाल्यो, अब यो नयाँ वर्षदेखि चाहिँ हामीले के सोचिरहेछौँ भन्दाखेरि अब अब यो च्यानलमा कस्तो कन्टेन्टहरू चल्छ नै ठ्याक्कै थाहा पाइएन क्या निच होइन। अब कहिले हामीले भ्लग पनि हालिदिरहेको हुन्छौँ, कहिले च्यालेन्ज भिडियो हालिदिरहेको हुन्छौँ,
अब कहिले काहीँ यसै अतै भ्लग नै भनौँ न, यसै ऱ्यान्डम भ्लगहरू हालिरहेको हुन्छौँ, ऱ्यान्डम नै हो।
ऱ्यान्डम हालिदिरहेको हुन्छौँ। अब यो भिडियो नि ऱ्यान्डमै हो होइन। अनि अब ठ्याक्कै एउटा निच हामीले अब फाइन्ड आउट गर्दैछौँ। अब त्यसमा अब तपाईँहरूलाई हाम्रो इटिङ कम्पिटिसन मन परिरह जस्तो लागिरहेछ, अब त्यसमै भ्युजहरू धेरै गइरहेछ। सो हामी त्यही च्यालेन्ज कम्पिटिसन भिडियोजहरू नै गरिरहेको छौँ होला होइन। अनि अब यस्तै मिक्स मार्क्स कन्टेन्टहरू ल्याइरहेको छौँ। अब मेरो चाहिँ एकदम खुलेर भन्नुपर्दा सोच के छ भन्दाखेरि कम्पेरिजन भिडियो क्या, त्यो चाहिँ सायद अहिले नेपालमा मैले खासै देखेको छैन होइन। अब जस्तै अब 10 रुपियाँको मोमो भर्सेस 5 स्टारको मोमो, 20 रुपियाँको चिया भर्सेस अब हामीले त महँगो नै तिर्छौँ 90-100 रुपियाँ, अनि के कस्तो हुन्छ तिनीहरूको टेस्ट होइन। जे होस् a kind of food blogging, तर ठ्याक्कै त्यो भ्लगिङ पनि होइन ब्लगिङ पनि होइन, खै के भन्छ तर त्यो कम्पेरिजन भिडियोजहरू निकाल्ने सोचिरहेको छौँ।
कम्पेरिजन जस्ट लाइक अस्ति हामीले निकाल्यो
चिप भर्सेस एक्सपेन्सिभ होटल होइन।
1500को होटल प्लस 15,000को होटल होइन, कस्तो रह्यो हाम्रो।
अब जस अहिलेलाई फुडतिरै पनि फोकस गरिन्छ। अब यस्तै सोच छ फ्युचरमा चाहिँ। अनि अब एट the इन्डमा चाहिँ यो भिडियोको तात्पर्य भन्नुपर्दा चाहिँ अब रेजुलेसन राख्न खोजेको हो मैले चाहिँ खासमा। यो भिडियो पब्लिक गर्छु कि प्राइभेट गर्छु पनि मलाई थाहा नै छैन होइन, त्यही पनि एडिट चाहिँ गर्छु। अनि अब अझै फ्युचरको अरू कुराहरू गर्नुपर्दा चाहिँ कन्टेन्ट क्रिएसनतिरै लागि पऱ्यो भने चाहिँ यसरी नै होइन, यस्तो लोकल ठाउँमा होइन, टक्क अब एक एक ग्लास चिया लिने अथवा केही लिने, आफै घरबाट ल्याउने, अनि अलिकति चिनजान भएको मान्छेहरूलाई चाहिँ यत्तिकै क्या ऱ्यान्डम गफ पोडकास्ट टाइपको यताउता यताउता गर्ने विचार पनि छ। गेम्सहरू एक्टिभिटिजहरू खेल्ने खेलाउने, अब जस्तै म चाहिँ एकदम मिस्टर बिस्टको एकदमै फ्यान हो क्या, अब उसको टाइपको भिडियोज होइन, म उसको टाइपको एडिटिङ स्किल्स, अब उसले गिभ अवेहरू गर्छन् होइन, अब त्यस्तै त्यस्तै सोचिरहेको छु। ठ्याक्कै कपी पनि गरेको त होइन, जस इन्सपिरेसन लिएको भनौँ न, त्यस्तो सोचिरहेको छु। अब हेरौँ हाम्रो युट्युबको जर्नी कहाँसम्म जान्छ। अनि फ्युचर प्लान भनेको हाम्रो अब छँदैछ होइन। बिसाइड that अब युट्युबको भिडियो चाहिँ हरेक दुई दुई दिनमा अहिले हामीले रेगुलरली हाल्न थालेको छौँ होइन। अनि त्यही नै सोच छ। अब भ्लगिङहरू गरियो भने डेली भ्लगिङ पनि अलि सम्भव नहोला कि भन्ने हो, तर अब भोलिको दिनमा गर्न पनि सकिन्छ, त्यसमा केही पनि थाहा छैन होइन। अनि अब अर्को एउटा न्यु इयरको गोल भनेको चाहिँ अब यसरी हामीले कन्टिन्यू गरिरहेको छौँ भने अब 2081को अब चैत्र 30 गते हामी फेरि मिल्यो भने यही ठाउँमै आउँछौँ होइन, मिलेन भने कता हुन्छ, अब त्यही अनुसारले हामी भिडियो बनाउँछौँ। अनि यो वर्ष चाहिँ अलिकति धेरै युट्युबलाई टाइम दिन मन छ मलाई, अनि त्यही भएर कन्टेन्टहरू पनि झ्यामका झ्याम हाल्नु मन छ। अनि यो वर्ष चाहिँ, यो वर्षको इन्डमा चाहिँ अहिले हाम्रो 2300 हुनुहुन्छ भने 230 अनि के एउटा चाहिँ पछाडि झुन्डेको हेर्ने चाहिँ एकदमै रहर छ होइन। त्योभन्दा धेरै भयो भने पनि एकदमै राम्रो होइन।
It's okay, we don't mind.
अब नत्र भयो भने अहिले 230 अनि के एउटा के त्यो भयो भने चाहिँ अलिकति रमाइलो होला कि। अब भन्दा मैले के भन्छ उसको हाम्रो मेरो बर्थडेको भ्लगमा नि भनेको थिएँ, पछाडि एउटा टक्क के झुन्डेको हेर्नु मन छ भनेर, तर अलिकति इरेगुलर भइरहेछ कि मैले एकदमै रिसर्च गरेँ अस्ति, कहिले एक महिनामा हालिदिने, कहिले 25 दिनमा हालिदिने हुँदो रहेछ।
अनि अहिले त भने हामीले रेगुलर हाल्न लागेको।
अब त्यही नै हो। अब यो भिडियो भोलि आउँछ, अनि भोलि जसरी पनि आउँछ। अनि
अनि सबैजनालाई यही भन्न चाहन्छौँ कि नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर।
धेरै धेरै शुभकामना, अनि तपाईँहरूको न्यु इयर पनि एकदमै राम्रो होस्, अनि तपाईँहरूले चिताएको कुराहरू सबै पुरा होस्। काम गरिराख्नुपर्छ, हामी पनि हाम्रो साइडबाट पुरा पुस गरिरहेछौँ भिडियोजहरू बनाउन टाइम मिलाएर होइन, अब अफिसको टाइम मिलाएर हुन्छ कि कता के के कम्प्रोमाइज गरेर हामी भिडियो बनाइरहेछौँ। सो राम्रो रिजल्ट आयो भने पनि ठिकै छ, नराम्रो अब हुन्छ नि नट एक्सपेक्टेडवाला रिजल्ट आयो भने पनि ठिकै छ, किनभने अब हामीले फुल टाइम यसलाई लिएको छैनौँ अहिलेसम्म। अब कुनै दिन लिन नि सक्लाम, अब नलिन नि सक्छौँ होला। अब अहिले ग्रो भइरहेछ होइन नेपालमा नि युट्युबहरू। अनि thank you for यति धेरै माया, यति धेरै सब्सक्राइबर। अब मैले सोचेको थिइनँ होइन, अब सोच्या त हुन्छ कि अब यति होस् यति होस्, तर यसरी यति हुन्छ भन्ने सोचेको थिएन। एकदम खुसी लागिरहेछ होइन, अनि एकदम प्रेरितवाला भाइब्स आइरहेछ। Thank you for watching. अनि त्यसपछि यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि once again happy new year. अनि अब आज 1 गते, मतलब यो भिडियो पोस्ट गरेको 1 गते भइहाल्यो। अनि त्यसपछि अब 3 गते चाहिँ हाम्रो चाउमिन च्यालेन्जको भिडियो आउँछ। मैले एक्सपोर्ट गरिसकेँ।
Stay tuned.
अनि चाउमिन कसले जित्छ त्यहाँ पनिसमेन्ट पनि छ, हेर्नु नभुल्नु होला। Thank you, keep loving us. अनि लाइक सेयर सब्सक्राइब गरे।
मोए मोए धेरैमा धन्यवाद।
मोए मोए, धन्यवाद।